कान मैदान पो हुन्छ कि फुल्यो गुराँस। ए भनम कि नभनम, अलि लाउड हुनु पर्यो है। ए भनम कि नभनम, फलाम बाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले बन्की चरी। म एकचोटि बन्की चरी भन्छु, हजुरले कुबाट। ए मन बाङ्गियो मायाकै कारणले बन्की चरी। आमा त्यो कु गर्ने त कोइली चरीले हो, कोइलीले जस्तै आवाज निकाल्नु ल। ए मन बाङ्गियो मायाकै कारणले बन्की चरी। एकचोटि बाँसुरी होइन है, एकचोटि यताको सुन भने त्यसपछि ल एकचोटि छोरी मान्छेको मात्रै सुनौँ है, छोरीको आवाज कोइलीको जस्तो हुन्छ। ए मन बाङ्गियो मायाकै कारणले बन्की चरी। छ त कोइली जस्तो। एकचोटि छोरा मान्छेहरूको सुनौँ है। ए मन बाङ्गियो मायाकै कारणले बन्की चरी। को हो अरे अर्जुन सापकोटा। ल एकचोटि दुइटैको सुन्ने है। ए मन बाङ्गियो मायाकै कारणले बन्की चरी। है जाडो भएको काग जस्तो। हे घुम्दै आइयो मैसाबको घरमा, राति राति लालटिनको भरमा, हावा चिसो चिसो हजुरलाई जाडो होला, ए हजुरलाई जाडो होला, दुःख साटौँला फेरि सुख साटौँला, अब जिन्दगी ए अब जिन्दगी। अलि लाउड हुनु पर्यो है। ए अब जिन्दगी। ओखुनी भैया पैसा पोख्यो थैया, ए ओखुनी भैया पैसा पोख्यो थैया, ए म एक्लो छोरो नाच्छु धैया धैया, सुकाको बिस्कुन चोर्यो जुरेलीले, ए चोर्यो जुरेलीले, ए लौ न नि भैया, ए लौ न नि भैया, पानी परेको तिम्रो याद आयो र, अलि चिच्चार है। ए तिम्रो याद आयो र, पाल्पा झरेको भने, पाल्पा झरेको भनौँ है। ए तिम्रो याद आयो र, तिम्रो याद आयो र। आहा, मैले गाएको त लगभग सबै गीत सुन्नुभएको रहेछ। रातो टिका सिराइमा जमरा माया नमार, रातो टिका सिराइमा जमरा। आहा, ल धेरै धेरै धन्यवाद। एकचोटि म एउटा सेल्फी खिच्छु, सबैजनाले हातमाथि गरिदिनु ल। म यति बेला पाल्पाको महोत्सवमा छु र यहाँ पाल्पामा रहनु भएको सबैजना कलाकार हो, नाच्न गाउन रमाइलो गर्न यस्तो जान्नुभएको छ। ल हेर्नुहोस् है एकचोटि, खोइ त हल्ला सुनाउ त। देख्नुभयो, पाल्पाली हो नि, होइन त? आहा, अब यहाँ बुढा बुवामाहरूलाई पनि देखिरहेको छु। हरे महाराज परीक्षितले सुखदेव स्वामीलाई बताउँदा यसरी रमाइलो भएको बेलामा जसले नाच्दैन, जसले ताली बजाउँदैन, त्यस्तालाई भगवानले पाप दिई बक्सिन्छ। जसले धर्म कमाउन चाहनुहुन्छ सबैले हातमाथि गरेर ताली बजाइदिई बक्सेला। जसले नाच्दैन, जसले ताली बजाउँदैन, त्यो मान्छे घर जाँदा पैसा हराइजाओस्। जसले नाच्छ, जसले ताली बजाउँछ, त्यो मान्छे घर जाँदा पैसा भेटाइजाओस्। अझै थोरै पैसा होइन, 12,000 भेटाइजाओस्। अब 12,000 कसले हराउनु कसले भेटाउनु। हे हाम्रो पाल्पातिर बल्ल त भयो रमाइलो, हाम्रो पाल्पातिर बल्ल त भयो रमाइलो, हाम्रो पाल्पातिर बल्ल त भयो रमाइलो।
हाम्रो पाल्पातिर खोइ त सबैको हात माथि हेरौँ त। स्याबास। ल ल, बोलिए पाल्पा महोत्सव की। जसले नाच्छ जसले ताली बजाउँछ त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा राम्रो बाटो भएर जान पाउँछ। जसले नाच्दैन जसले ताली बजाउँदैन त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा बाटो झुक्किन्छ। अब यस्तो गाउँठाउँमा कलाकारहरू आछ, धुम्म पर्यो, मुख नचलाइ बसेको छ, अघि किनेको बदाम पनि भ्याइयो, अब के मुख चलाउने, चुइङ्गम किन्ने पैसा छैन भनेर गरेर बस्छ। त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा बाटो झुक्केर यहाँबाट त फुत्क्यो, अब कुन बाटो जाने कुन बाटो जाने, त्यस्तै मान्छे मरेपछि स्वर्ग जाने बेलामा बाटो झुक्केर भूत भएर डुल्न पर्छ। बाटो कसरी झुक्किन्छ भने स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, स्वर्ग जाने बाटो सबैको हात माथि हुनु पर्यो है। स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, स्वर्ग जाने बाटो तल्लो। खोइ एकचोटि पाल्पाको हल्ला सुनौ त, सबको हात माथि ल हो, स्याबास, स्याबास, ल हो। बोले पाल्पा महोत्सव की। अब यति गीत गाइसकेपछि भगवानको भजन गाएपछि आजसम्म गरेको पाप पनि नाश भइगयो। अब यहाँ महोत्सवमा आउँदाखेरि त्यस्तो फाइदा पनि भयो, आजसम्म गरेको पाप नाश भयो, अबदेखि पाप नगरी बक्सेला है। ल एकचोटि खोइ त हल्ला सुनाउ त। यो चाहिँ बुढा बुवा आमाहरूको लागि भइहाल्यो। अब पनि हजुरले अत्यन्तै मन पराउनु भएको गीत, रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी, यो गीतबाट म आजको प्रस्तुति सुरु गर्छु। त्योभन्दा अगाडि यति राम्रो कार्यक्रम आयोजना गर्नुहुने यो आयोजकज्यू कुटुम्ब मिडिया नेटवर्क प्रणालीप्रति विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रो सन्तोष पौडेल सर, जसले अर्जुन सर जसरी पनि आउनुपर्छ है, जसरी पनि पाल्पा त सबैजना रमाइलो हुनुहुन्छ, आउनुपर्छ भनेर सरले तारन्तार फोन गर्नुभयो। म चाहिँ एकदम टाइट सेड्युल मिलाई मिलाई भोलि यहाँबाट गइसकेपछि मेरो हजुरहरूको दाजुभाइ छोराछोरी कोही जापानको ओसाकामा हुनुहुन्छ भने भोलि म जापान जाँदैछु, त्यहाँ प्रोग्राम हुँदैछ, सबैजना खबर पुऱ्याइदिइबक्सेला है त। अनि हाम्रो गाउँमा पाल्पामा पनि ए असाध्यै रमाइलो भएको थियो भनेर देखाउनलाई त आज रमाइलो गर्नै पर्यो, हो कि होइन? र त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण कलाकारज्यूहरूप्रति विशेष सम्मान व्यक्त गर्न चाहन्छु। वाद्यवादनमा रहनुभएका र पछाडि रहनुभएका यहाँ मञ्चमा भए जति मध्येमा सबभन्दा कान्छो मै हो, त्यही भएर एकैचोटि नमस्कार गरी पुग्छु। म बल्ल 17.5 वर्ष भएँ, माघ 12 गते 18 पुग्छु। सबैजनाले माघ 12 गते 18 वर्ष पुगेकोमा शुभकामना भन्नु है। र विशेष आभार, यही ठाउँमा आउँदाखेरिमा मेरो आफन्तहरू सबैजना हुनुहुन्छ, अन्टीहरू, भाइहरू, दाईहरू सबैजना आउनु भएको छ। र मेरो प्यारो साथी सुशील नेपाल, जो यही माटोले हुर्काएको हो, अहिले पत्रकार सेतो पार्टीमा पनि हुनुहुन्छ, उहाँले पनि असाध्यै माया गरिरहनुहुन्छ मलाई, उहाँलाई पनि यही स्टेजबाट सम्झिन चाहेँ। र सँगसँगै यो कार्यक्रम त पत्रकार साथीहरूले नै गर्नुभएको भन्ने भएपछि अझ नजिक लाग्छ मलाई, त्यही भएर यति राम्रो कार्यक्रम गर्नु नै आयोजकलाई एकचोटि जोरदार ताली त बाज्न पर्छ है। र यति राम्रो साउन्ड सिस्टमलाई पनि thank you so much. अगाडि आएर बेला बेला साउन्ड चेक गर्नु होला है त। अब बस्यो होला के लेखा छ, ट्र्याक प्ले गर्नु, बस्यो होला के लेखा छ, बस्यो होला केबाट आजको प्रस्तुति म सुरु गर्न चाहन्छु। सबैले सँगसँगै गाउनुहुनेछ। कति राम्रो भएर आउनुभएको बाबा, राम्ररी राम्ररी त अगाडि अगाडि बस्ने आइज नि, ठिक छ नि। आमाहरू पनि बसिरहनु भएको छ, खै बसेको आमाहरूले ताली बजाउनु एकछिन हेरौँ त। खालि गोजिया हात हाले पछ्यौरा।